बाल्दा यता।
Please wait.
महानगरपालिकाका मेयरका प्रत्याशी भाइरल म्यान
मोबाइलहरू चाहिँ अलिक तल तल राख्नु न प्लिज।
मतदान गरेर आउनुभयो, कस्तो लागिरहेको छ?
एकदमै खुसी लाग्छ, एकदमै मजा आयो।
त्यो लामो दौरान थियो यहाँको निर्वाचनमा चुनाव प्रचार प्रसारका लागि अहिले आफैले मत हालेर आउँदा कस्तो अनुभूति हुँदो रहेछ?
मोबाइल एकदमै रमाइलो। अरू यहाँको बुथ मात्रै नभएर अरू पनि बुथ घुम्दाखेरि एकदमै शान्तिपूर्ण होइन, एकदमै रमाइलो तरिकाले सबैजना चाहिँ बस्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ यसपालि चाहिँ साँच्चीकै यो मतदान चाहिँ उत्सवको रूपमा चाहिँ मनाइराख्नु भएको छ। त्यो हेर्दा चाहिँ एकदमै खुसी लागेको छ।
बालेन सर, तपाईँले यो मतदान कति पटक गर्नुभयो?
यो दोस्रो पटक।
दोस्रो पटक। अब तपाईँले घर दैलो कार्यक्रम गरेर नयाँ बाँकी रहँदा र आज तपाईँले भोट आफै हालेर आउँदा कस्तो फरक महसुस भइरहेछ?
होइन, यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त।
यो मोबाइलले लास्ट चेक अलिकति अलिक पछाडि तानिदिनुहोस् न।
लाइभ छ 5 वर्ष अगाडि हामीले एउटा चिज गर्दैछौँ, 5 वर्ष अगाडि फेरि एउटा गर्दैछौँ। त्यो ग्रेजुअली भएको चिज हो। यसमा चाहिँ हरेक दिन केही नयाँ नयाँ भइरहेको छ, हरेक दिन हामीले केही नयाँ भनौँ न उपलब्धि पाएको छौँ, हरेक दिन केही नयाँ सिकिरहेको छौँ। आज चाहिँ एकदमै बरु आज चाहिँ एकदमै सजिलो रमाइलो फिल भएको छ। सबै बुथहरू गइरहेको छ, बुथहरूमा जाँदाखेरि त्यो रेस्पोन्सहरू एकदमै राम्रो छ। अनि सजिलो काम चाहिँ आज बुथमा घुम्नु रहेछ। अहिलेसम्मको सबभन्दा सजिलो काम, रमाइलो काम र सबैजनासँग भेट्न पाउँदाखेरि, उहाँहरूको कुरा सुन्न पाउँदा, उहाँहरूको इच्छा होइन, आशा, एउटा आस्थाहरू बुझ्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
बालेनजी, के अरे तपाईँ अलिक निकै ट्याम लगाउनु भयो, त्यो किन कन्फ्युजन हुने खालको भएर हो कि के भएर?
ए होइन, मैले 7वटा गर्नुपर्ने छ नि त।
हजुर।
अनि मैले व्यक्ति छानेर कुन कुन व्यक्ति कहाँ कहाँ छन् त्यो सबै व्यक्ति छानेर सबैमा गरेको मैले।
तपाईँ ज्योतिषी हेरेर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो। त्यसको पनि केही आधारहरू हुन्छ, वास्तुशास्त्र पनि हुन्छ, सबै कुराहरूलाई सोचेर गर्छु म।
अनि तपाईँले पहिलो बाबा अपनाउनुहुन्छ, विश्वास गर्नुहुन्छ?
हजुर हजुर हजुर, विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने भन्ने पनि त्यो फिजिक्स हो, त्यो साइन्स हो, त्यो विज्ञान हो, त्यो विज्ञानले चाहिँ
ज्योतिष विज्ञानलाई पनि आधार मानेर
हजुर हजुर हजुर, 11 बजेर 3 मिनटको थियो।
11 बजीको साइज जुरेको हो, टाइममै भयो।
अहिले चाहिँ 20-25वटा गएको छौँ, सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ। तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जाने व्यवस्था गर्छु। यो पछाडि कालोपुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जानु।
अब बालेन सर एउटा भनिदिनु पर्यो, ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ कि छैन सर?
100%, 100%,
ज्योतिष शास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ।
यो त ज्योतिषशास्त्रलाई च्यालेन्ज हुँदैन फेरि।
100% छ। त्यो मैले केही नगरेको भए जित्ने
बालेनजी, तपाईँले जितिसकेपछि गीत गाउँदै यो पुरा विकासमा लगाउँदै हिँडाउने हो जनतालाई?
होइन। गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो। 10 to 5 समय हुन्छ, आइतबारदेखि अरू दिन समय छ हाम्रो। त्यो समयमा काम गर्ने मान्छेले समय निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ। जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त, त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ। डक्टरले आफ्नो काम गरिदिए भयो, इन्जिनियरले आफ्नो काम गरिदिए भयो, होइन, सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ देश भनौँ न एउटा राम्रो बाटो लिन्छ जस्तो लाग्छ। Thank you so much है सबैजना। Thank you.